नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले तपाईलाई सानो सूचना सहित तपाईहरुका लागि प्राथमिक तह असार 22 गते आउने सम्भावित प्रश्नपत्रहरू लिएर आएका छौँ र हामीले यहाँभन्दा अगाडि तपाईले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो भिडियोलाई सब्सक्राइब गरेर मात्र हेरिदिनु होला र तपाईले सब्सक्राइब गर्नुभयो भने तपाईको तुरुन्तै तपाईले हामीले हालेका भिडियोहरूको नोटिफिकेसन पाउन सक्नुहुनेछ र तपाईले हाम्रा सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा पनि हामी तपाईलाई प्राथमिक तहका केही सम्भावित प्रश्नपत्रहरू साथसाथै सूचना लिएर आएका छौँ। हामीले दैनिक अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। प्राविधिक सहायक प्रास, यसै गरी प्राथमिक तह शिक्षक को पनि सञ्चालन गरिरहेका छौँ। तपाईँ शिक्षक सेवा आयोगको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। हामीले यहाँभन्दा वैशाख 16 गतेदेखि सञ्चालन गरेका थियौँ भने यहाँभन्दा अगाडि हामीले 800 रुपियाँ लगाइरहेका थियौँ भने अहिले चाहिँ हामीले भोलिसम्मका लागि 200 रुपियाँ छुटसहित मात्र रु 600मा एक महिना दैनिक अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने आजै हामीलाई कल गर्नुहोला। तपाईँलाई मात्र रु 600 रुपियाँ लाग्नेछ। आज र भोलिसम्म हामीले रु 200 डिस्काउन्ट गरी जोइन हुने बाँकी मित्रहरूका लागि 600मा हामीले अनलाइन कक्षा सञ्चालन गरिरहेका छौँ। एक महिनाका लागि तपाईँ जोडिन सक्नुहुनेछ। यहाँभन्दा अगाडि हामी निम्न माध्यमिक तहको पनि परीक्षा सञ्चालन गरेका थियौँ। त्यहाँ धेरै भन्दा धेरै उत्तीर्ण हुनुभएको छ र हामी तपाईँलाई प्रश्न राख्न गइरहेका छौँ। कृपया त्यस जोडिन चाहनुहुन्छ भने 9849310709 बालाजु काठमाडौँ रहेको छ। 9849310709मा कल गर्न सक्नुहुनेछ। पहिलो प्रश्न हामी राख्छौँ, एउटा मात्र उपग्रह भएको ग्रह कुन हो? यसको सही जवाफ हो पृथ्वी। एसिया महादेशले पृथ्वीको कुल भूभागको कति प्रतिशत ओगटेको छ? 29%। मगर जातिको पुरोहितलाई के भनिन्छ? भुसाल। अब्राहम पुरस्कार केसँग सम्बन्धित छ? वातावरण। कम्प्युटरमा मुख्य कतिवटा भाग रहेका हुन्छन्? दुईवटा। सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? वंशाणु। यसैगरी नेपालको उत्तरवाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? कर्मनाशा। नेपालको तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? 59देखि 600 मिटर उचाइमा रहेको छ तराई प्रदेश। यस्तै गरी अर्को प्रश्न रहेको छ, मनोवैज्ञानिक प्राप्तिका लागि व्यवहारिक क्षेत्रको उपयोगमा ल्याउने विधा कुन हो भनेको छ? शिक्षा मनोविज्ञान रहेको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने हामीले 200 रुपियाँ छुटसहित मात्र रु 600मा एक महिनाको लागि दैनिक प्राथमिक तह उत्तीर्ण अनलाइन परीक्षा हामीले लिएर आएका छौँ। पहिलो पत्र तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709। हाम्रो परीक्षा भने साँझ 6 बजे हुनेछ भने उत्तर कि भने राति 10 बजे तपाईँकै म्यासेन्जरमा पठाइदिनेछौँ। तपाईँ जोडिनको लागि हाम्रो मोबाइल नम्बरमा तपाईँ कल गर्न सक्नुहुनेछ। अब अर्को प्रश्न राख्न गइरहेका छौँ, नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको थियो? सन् 2004 फेब्रुअरी 8मा। यसरी कक्षा 8को परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण गर्ने कार्य स्थानीय तहबाट कहिलेदेखि सुरु गरिएको? विक्रमसम्म 2074 सालदेखि। शिक्षा नियमावली अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष पुरा भएको हुनुपर्छ? 25 वर्ष। यसैगरी पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह कुन हो? मङ्गल ग्रह। यस्तै गरी संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधि को हुन्? हालका चाहिँ लोकबहादुर थापा। यसै गरी अर्को प्रश्न रहेको छ। अब हामी तपाईँलाई अन्तिम प्रश्न राख्छौँ र तपाईँ जोडिन चाहनुहुन्छ भने हामी नम्बर दिइसकेका छौँ 9849310709, बालाजु काठमाडौँमा हामी रहेका छौँ। तपाईँ जोडिन सक्नुहुनेछ। परीक्षा भने दैनिक साँझ 6 बजे र उत्तर कि राति 10 बजे आउनेछ। हामी तपाईँलाई अर्को प्रश्न राख्छौँ, साइबर सुरक्षा नीति 2073का लक्ष्यहरू कतिवटा छन्? यसको सही जवाफ हो 11वटा। र अन्तिम प्रश्न, आजको हामी अन्तिम प्रश्न राख्छौँ तपाईँहरूको माझमा। यसै गरी चन्द्र सम्वतमा कति दिनको एक वर्ष हुन्छ? 354 दिनको एक वर्ष हुन्छ। कृपया जोडिन चाहनुहुन्छ भने हामीलाई तुरुन्तै कल गर्नुहोला 9849310709। हवस् त, नमस्कार।